भर्सटाइल अभिनेताको रूपमा परिचित खगेन्द्र लामिछाने एक कुशल लेखक पनि हुन्। पर्दामा जीवन्त अभिनय गर्न सिपालु उनले जुन फिल्ममा काम गर्दछन् त्यसबाट आफ्नो फरक पहिचान बनाएका छन्। हँसिलो स्वभावका उनी जुनसुकै फिल्ममा काम गर्दैनन्। अझ खगेन्द्र आफ्नै कथा र पटकथा भए मात्र फिल्ममा अभिनय गर्न राजी हुन्छन्। एक फिल्म बापत 25 लाख माथि पारिश्रमिक बुझ्ने उनी गएको वर्ष प्रदर्शनमा आएको घामपानी फिल्मपछि यही वैशाख 21 गते नयाँ फिल्म डमरुको डन्डीबियो लिएर हल पस्दैछन्। प्राय पर्दामा सामाजिक कथावस्तु आधारित फिल्ममा काम गर्दै आइरहेका उनले यसमा भने एक डन्डीबियो खेलाडीको भूमिका निर्वाह गरेका छन्। कथा पनि उनी आफैले तयार पारेका हुन्। उनी भन्छन्, अन्य फिल्मभन्दा डमरुको डन्डीबियोमा मेरो बिल्कुलै फरक अवतार देख्न पाउनुहुन्छ। देशबाट लोप हुँदै गएको डन्डीबियोको कथा पर्दामा उतार्न खोज्नु आफैमा चुनौतीपूर्ण हो। यस विषयमा पर्याप्त ज्ञान हुन आवश्यक थियो। हामीले सक्ने मेहनत गरेर फिल्म तयार पारेका छौँ। हरेक फिल्मबाट खगेन्द्रले कथा, पटकथा वा अभिनेताको विधामा अवार्ड हात पार्दै आइरहेका छन्। तर उनी आजसम्म नेपालमा हुने कुनै पनि अवार्ड कार्यक्रममा पुगेका छैनन्। पशुपति प्रसादबाट उत्कृष्ट लेखन विधामा राष्ट्रिय चलचित्र पुरस्कार हात पार्दा समेत उनी लिन गएनन्। उनकी धर्मपत्नीले पुरस्कार ग्रहण गरेकी थिइन्। किन अवार्डप्रति वितृष्णा? मंगलबार पत्रकार संघको कुराकानीको क्रममा उनले भने, मैले कहिले सोचेको थिइनँ कि म पनि कलाकार हुन्छु। म त लेखक बन्छु भनेर गाउँबाट काठमाडौँ छिरेको हुँ। तर जानी नजानी कलाकार भए। कलाकार हुन पाउँदा म यति धेरै खुसी छु कि मलाई अवार्डको आवश्यकता नै छैन। मानिसहरू सधैँ खुसीकै लागि सङ्घर्ष गर्दछन्। मैले त्यो खुसी कलाकारिताबाट पाएको छु। खगेन्द्र थप्छन्, म कलाकार बन्न पाएर खुसी छु, त्यसैले मलाई अवार्डले दिने खुसी ठुलो लाग्दैन। त्यो अवार्ड बरु अरू कसैले पाउँदा म थप खुसी हुन्छु। उनी आफू कहिले अवार्डका लागि भनेर काम नगर्ने पनि बताउँछन्। पछिल्लो समय खगेन्द्र बलिउड अभिनेता आमिर खानको बाटोमा हिँड्न थालेको चर्चा छ। आमिर र खगेन्द्रले छान्ने विषयवस्तु समाज केन्द्रित हुन्छन्। तपाई आमिर खानको बाटोमा हिँड्नु भएको हो? पत्रकारको यस प्रश्नमा उनले सटिक उत्तर दिए, अरूले के भन्छन् भन्ने कुराले मलाई फरक पार्दैन, मात्र म के सोच्छु भन्ने कुरा ठुलो हो। हजुरहरूलाई भने खगेन्द्रको अभिनय कस्तो लाग्छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.